सम्पूर्ण नेपाल आर्मी यानि कि प्राविधिक समूह सञ्चारतर्फको प्रहरी जवानको तयारी गर्दै बसिरहेका विद्यार्थीलाई स्वागत छ आजको यस भिडियोमा। आज के ल्याएको छु भने चाहिँ प्राविधिक समूह सञ्चारतर्फको प्रहरी जवानको पदको पाठ्यक्रम ल्याएको, यानि चाहिँ सिलेबस ल्याएर आएको छु है। तपाईँले के के कुराहरू पढ्नुपर्छ, के के कुराहरू पढ्नु पर्दैन सबै जान्नुहुन्छ है। यहाँ हेर्न सक्नुहुन्छ, प्रहरी प्रधान कार्यालय मानव स्रोत एवं प्रशासन विभागीय भर्ना तथा छनौट महाशाखा नक्साल भनेको छ है। परीक्षाका किसिमहरू छन्, चरणहरू छन्, 1 2 3 4 चरण, विवरणहरू छन्, पूर्णाङ्क र उत्तीर्णहरू छ है। प्रथम चरणमा तपाईँको सामान्य तरिका यानि कि प्रारम्भिक स्वास्थ्य परीक्षण गरिन्छ, परीक्षण परीक्षा लिइन्छ है। तपाईँको स्वास्थ्य सामान्य रूपमा चेक गरिन्छ। त्यसपछि प्रथम चरणकै शारीरिक तन्दुरुस्त परीक्षण परीक्षा गरिन्छ, शारीरिक तन्दुरुस्त high jump, long jump, running तिनीहरू गरिन्छ। दोस्रो चरणमा चाहिँ तपाईँले के गर्नुहुन्छ, विस्तृत स्वास्थ्य परीक्षण गरिन्छ। त्यसपछि पहिलो चरणको तपाईँको 100 पूर्णाङ्क हुन्छ, 100मा 40 ल्याउनुपर्छ उत्तीर्ण हुनको लागि। यो नम्बर पनि जोडिने हो, 100बाट 40 है। अब तेस्रो चरणमा रहेको छ लिखित परीक्षा, सबभन्दा महत्त्वपूर्ण प्रश्न है लिखित परीक्षा। लिखित परीक्षामा तपाईँले 100 पूर्णाङ्क हुन्छ, 40 ल्याउनु पर्ने हुन्छ। तपाईँले नेपाली, अङ्ग्रेजी, गणित, जीके, आइक्यू तपाईँले सबैबाट मिलाएर ल्याउनु पर्ने हुन्छ। लास्ट चरण भनेको इन्टरभ्यू यानि कि अन्तर्वार्ता हुन्छ, 20 मार्क्स हुन्छ है। अब के के पढ्नुपर्ने कुरा भिडियोमा हेर्नुहोस् है। ल अब हेर्नुहोस्, प्रथम चरणमा के के छ भने चाहिँ प्रारम्भिक स्वास्थ्य परीक्षा यानि कि परीक्षण परीक्षा प्रहरी सेवाको पदमा नियुक्त र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्तहरू 2059को अनुसूची 6 बमोजिम है। शारीरिक तन्दुरुस्ती परीक्षा, अब यहाँ हेर्नुहोस् पूर्णाङ्क र उत्तीर्ण है। 300 मिटर दौडमा तपाईँको 20 पूर्णाङ्क हुन्छ, जसमा 8 ल्यायो भने पास हो। लङ जम्प 10 पूर्णाङ्क हुन्छ, जसमा 4 ल्यायो भने पास हो। हाई जम्प हुन्छ 10 पूर्णाङ्क हुन्छ, जसमा 4 ल्यायो भने पास हो। सेटअप 10 पूर्णाङ्क हो, जसमा 4 ल्यायो भने पास हो। पुसअप 10 पूर्णाङ्क हो, 4 ल्याए पास हो। चिनअप र पुसअप भनेपछि पुलअप, चिनअप अथवा पुलअप है 10 हो, तब 4 ल्यायो भने पास हो। त्यसपछि 3200 मिटर यानि कि 3.2 किलोमिटर भनेको तपाईँको 3200 मिटर यानि कि 2 माइल दौड चाहिँ तपाईँले 30 पूर्णाङ्क हुन्छ, 12 ल्यायो भने पास हो। जम्मा पूर्णाङ्क 100 हुन्छ, 40 ल्याउनु पर्ने हुन्छ है। बुझ्नुभयो? ल बुझ्नुभयो है। अब हामी अगाडि बढौँ ल। अब त यो त भइसक्यो। अब यहाँ हेर्नुहोस्, यो त भइसक्यो तपाईँको। अब यहाँ हेर्नुहोस्, शारीरिक तन्दुरुस्त परीक्षाको अङ्कबार परीक्षा शिष्ट क बमोजिम हुनेछ, अन्तिम पृष्ठमा समावेश है, अन्तिम पृष्ठमा समावेश हुनेछ भनिसकेको छ तपाईँले। अब कुनै पनि इन्टरभ्यूमा उत्तीर्ण हुने उम्मेदवारहरूलाई सोभन्दा पछिको के हो इभेन्टमा सहभागी गराइने छैन भनेको छ। दोस्रो चरणमा विस्तृत स्वास्थ्य परीक्षण जस्तै प्रहरी सेवाको पदमा नियुक्त र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त 2069को अनुसूची 8 बमोजिम नेपाल प्रहरी मेडिकल टिमले लिने भनेर यो चाहिँ बुझौँ है। जसमा आएको छ तेस्रो चरण लिखित चरण है। सबभन्दा महत्त्वपूर्ण के छ, लिखित चरण छ, जुनमा चाहिँ लिखित परीक्षा योजना कुन कुन विषय र कति कति नम्बर र के के सोध्छ भनेर है। विषय रहेको छ नेपाली, नेपालीको रचना नेपाली भने भयो, अङ्ग्रेजी, गणित र सामान्य ज्ञान है। अब यदि पूर्णाङ्क हेर्ने भने 100को हुन्छ, यहाँ उत्तीर्ण 40 ल्याउनु पर्ने हुन्छ, अङ्कबार 20 20 20 है ल्याउनु पर्ने विषय। अब यहाँ हेर्नुहोस् कति समय है। नेपालीमा दुईवटा प्रश्न सोध्छ, 7.5 अङ्क गरेर तपाईँ 15 मार्क्सको नेपालीमा, व्याकरणबाट 5वटा प्रश्न एक एक अङ्क गरेर सोध्छ है। अङ्ग्रेजीमा 5 प्रश्न 2 मार्क्स गरेर 10, 5 प्रश्न 2 मार्क्स गरेर 10। विषयगतमा तपाईँको के छ, यो चाहिँ गणितमा 4 प्रश्न 2 अङ्क गरेर 8, 4 प्रश्न 3 अङ्क गरेर 12 है। 2 घन्टा समय हुन्छ। अब सामान्य ज्ञानमा के के सोध्छ हेर्नुहोस् है। सामान्य ज्ञानमा के के सोध्छ है यहाँ हेर्नुहोस् ल। सामान्य ज्ञान र बौद्धिक परीक्षणबाट तपाईँले 40 मार्क्स सोध्छ सबभन्दा बढी। यसको नोट र पिडिएफ लिन चाहनुहुन्छ भने नम्बर रहेको छ तपाईँले 9769443570 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ यसमा है। यो वाट्सएप नम्बरमा 9769443570। तपाईँले 300 रुपियाँमा दिन्छु यो, तपाईँले 100% आउने जीके र आइक्यूका क्वेसनहरू दिने हुन्छु, तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है यसमा। ल अब रहेको छ तपाईँलाई के छ, सामान्य ज्ञान र बौद्धिक परीक्षण छ कि नै हो, सामान्य ज्ञान र बौद्धिक परीक्षण छ। अब ध्यान दिएर हेर्नु है।
जसमा चाहिँ वस्तुगत बहुवैकल्पिक प्रश्नहरू एमसिक्यू क्वेसनहरू हुन्छ, जुन चाहिँ सामान्य ज्ञान, जसमा चाहिँ 30 प्रश्न एक एक गरेर 30 मार्क्सको सामान्य ज्ञान, 10वटा आइक्यू हुन्छ, बौद्धिक परीक्षण हुन्छ है। अब लिखित परीक्षाको पाठ्यक्रम हेर्नुहोस्, पूर्णाङ्क सहित 40 भनिसक्यो, समय 2 घन्टा है। खण्ड क नेपालीबाट के के सोध्छ है, ल नेपालीबाट के के सोध्छ ध्यान दिएर हेर्नु। तर पिडिएफ नोट पाउनुहुन्छ है। लामो उत्तर 2 प्रश्न 7.5 गरेर 15 मार्क्सको, जसमा चाहिँ कमा राष्ट्रिय गाना लेखन बनाउन आउन सक्छ, निबन्ध लेखन बनाउँछ, चिठीबाट पनि सोध्छ, निवेदनबाट पनि सोध्छ, यिनीहरू सबै पाउनुहुन्छ है। चिठी पनि पाउनुहुन्छ, निबन्ध 6वटा निबन्ध पाउनुहुन्छ, त्योभन्दा बाहिरबाट सोध्दैन, त्यो पनि पाउनुहुन्छ, फिक्साला है, निवेदन पनि पाउनुहुन्छ, राष्ट्रिय गाना पनि पाउनुहुन्छ, चिठी पनि पाउनुहुन्छ, चिठी दुईवटा पाउनुहुन्छ है। तपाईँ नम्बर तपाईँले मैले भनिसकेको छु, 97 69 44 35 70मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है, यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ल अब रहेको छ तपाईँलाई के रहेको छ नेपालीको व्याकरणमा, जसमा चाहिँ व्याकरणमा 5वटा क्वेसन सोध्ने एक एक मार्क्समा, जसमा चाहिँ सामान्य नेपाली व्याकरणमा कालबाट नाम सर्वनाम सम्बन्धी सामान्य जानकारी है। दोस्रोमा शब्द के हो, शब्द अर्थ शाब्दार्थिक भनेको प्रचलित नेपाली शब्दको अर्थ, प्रचलित नेपाली शब्दको अर्थ। अब गमा रहेछ वाक्यमा प्रयोग गर्ने, प्रचलित शब्दको वाक्यमा प्रयोग गर्ने, विपरीतार्थक शब्द भनेको उल्टो शब्द देखाउने है, जस्तै साँझ भयो भने बिहान, बिहान साँझ, उठ्छ सुत्छ, उल्टो, शुद्धलाई लेखन गर्ने, शुद्धमाथि अशुद्ध लेख्ने हुन्छ, अशुद्धलाई तपाईँले शुद्ध गरेर लेख्ने है तपाईँले। ल अगाडि बढौँ, ल बढौँ है। अर्को रहेको छ तपाईँले खण्ड क अङ्ग्रेजी 20 अङ्कको सोध्छ अङ्ग्रेजीबाट है, जसमा के के सोध्छ हेर्नुहोस्। ग्रुप एमा जस्तै 5 प्रश्न इन्टु 10 2 अङ्क, एक प्रश्नको 2 अङ्क गरेर 5वटा 5 दुना 10 है, जसमा basic skill and the knowledge in इङ्ग्लिसमा सोध्छ, जसमा चाहिँ सिम्पल प्रेजेन्ट टेन्स यानि कि ट्रान्सलेट सिम्पल टेन्स, सिम्पल टेन्स भनेको सामान्य वर्तमानकाल, भूतकाल एन्ड भविष्यकाल, simple present tense, simple future tense, simple past टेन्सबाट तपाईँले ट्रान्सलेट सोध्छ। बढीमा 3 देखि 5वटा वर्ड सोध्छ, जस्तै अङ्ग्रेजीलाई नेपालीमा, नेपालीलाई अङ्ग्रेजीमा लगाउने। र 10मा रहेको छ फिलिङ the blank सोध्छ, article, preposition, adjective, verbs and एडभर्ब्सबाट सोध्छ। ग्रुप बीमा रहेको छ सिम्पल टेन्स मेकिङ सोध्छ, जसमा बीमा रहेको छ यसमा चाहिँ 5 प्रश्न सोध्छ 2 अङ्क गरेर। 2मा वर्ड मिनिङ सोध्छ, वर्ड मिनिङ सोध्छ है, वर्ड मिनिङ सोध्छ। अनि 3मा म्याच the following सोध्छ, तपाईँको म्याच the following पनि सजिलै हुन्छ है। तपाईँले म्याच the फलोइङको चाहिन्छ भने पनि हामीसँग छ है। ल अगाडि बढौँ, ल बढौँ है। अब त्यसै गणितबाट के के सोध्छ हेरौँ है। गणितबाट पनि तपाईँले धेरै गाह्रो सोध्दैन, 4वटा प्रश्न इन्टु 2 मार्क्स गरेर 8 मार्क्स सोध्छ। जोड गर, घटाउ गर, भाग गर, गुणन गर, अङ्क र अक्षरलाई लेखनमा सोध्छ है। द्वितीय खण्डमा प्रतिशतमा लग्ने के हो, अनि सरल गर्ने, एक एक नियम गर्ने, नाफा नोक्सान निकाल्ने, साधारण ब्याज दर निकाल्ने, धेरै गाह्रो सोध्दैन, साधारण ब्याज दर निकाल्ने सजिलै सोध्छ है, यो सोध्छ। खण्ड गमा अब रहेको छ तपाईँले के रहेको छ सामान्य ज्ञान तथा बौद्धिक परीक्षण 40 मार्क्स हो, जसमा चाहिँ 30वटा क्वेसन एक एक मार्क्स सोध्छ, जसमा चाहिँ नेपालको इतिहास सम्बन्धी सामान्य जानकारी सबै हामीले ल्याएको छौँ, हामीसँग छ क्वेसनहरू है, म नम्बर दिएको छु, कन्ट्याक्ट गर्नुहोस्। ऐतिहासिक, धार्मिक तथा पर्यटकीय दृष्टिले नेपालको महत्त्वपूर्ण स्थलहरू। दोस्रोमा किराँत, लिच्छवी, मल्ल र नेपालको आधुनिक इतिहास। दुईमा रहेछ नेपालको भूगोल सम्बन्धी, नेपालको क्षेत्रफल, सिमाना, भौगोलिक र राजनीतिक विभाजन, नदी तथा हावापानीको आधारमा नेपालको विभाजन, नेपालमा प्रमुख शिखर, हिम नदी, ताल, कुण्ड, भन्ज्याङ र झरनाहरू पनि छन् है। नेपालमा पाइने वन तथा वनस्पतिहरू पनि तपाईँले पाउनु नै हुनेछ है। ल ल अर्को रहेको छ तपाईँलाई के छ संरक्षित जनावर तथा जडीबुटीहरू पाउनुहुन्छ। नेपालमा राष्ट्रिय निकुञ्ज तथा संरक्षित क्षेत्रहरू पाउनुहुन्छ। नेपालमा प्रचलित धर्म, भाषा, संस्कृति, जात जाति र जनसङ्ख्या सम्बन्धी सामान्य ज्ञान पनि पाउनुहुन्छ। नेपालको वर्तमान संविधान जारी मिति, भाग, धारा र अनुसूचीमा मात्रै आउँछ है। भागहरू कति छन्, धाराहरू कति छन्, अनुसूची कति छन्, 9वटा अनुसूची, भाग 3 धारा कति, 308 धाराहरू पढ्नु पऱ्यो। जारी मिति कति हो तपाईँको 2072 साल असोज कति कति हो, तपाईँले त्यो पढ्नु पऱ्यो है। अनि त्यसमा अर्को नम्बरमा नेपाल प्रहरी सम्बन्धी सामान्य जानकारीहरू पढ्नु पऱ्यो, नेपाल प्रहरीको कार्यालय सम्बन्धी पढ्नु पऱ्यो, नेपाल प्रहरीको पद तथा दर्जानिक चिन्हहरू पढ्यो पऱ्यो है। अनि अर्को रहेछ प्रहरी नियमावली 2071को प्रहरी कर्मचारी काम कर्तव्य सम्बन्धी नियम 2, नियम 66को नेपाल प्रहरीको आचरण सम्बन्धी परिच्छेद 9 र प्रहरी जवान पदको लागि आवश्यक न्यूनतम योग्यता अनुसूची 3 को प्रकरण 5 पढ्नु पऱ्यो, ट्राफिक नियमहरू पढ्नु पऱ्यो, ट्राफिक चिन्हहरू पढ्नु पऱ्यो, सङ्केतहरू पढ्नु पऱ्यो, ट्राफिक नियमहरू पढ्नु पऱ्यो, सबै पाउनुहुन्छ पिडिएफ नोट है, सबै पाउनुहुन्छ। ल जिकेको। ल अर्को रहेको छ 6 नम्बरमा महत्त्वपूर्ण समसामयिक राष्ट्रिय घटनाहरू जस्तै पाउनुहुन्छ, आर्थिक, सामाजिक, राजनीतिक, खेलकुद र मानव अधिकार पाउनुहुन्छ। 6मा रहेछ भौतिक, रसायन र भू अन्तरिक्ष विज्ञान सम्बन्धी सामान्य जानकारी पाउनुहुन्छ। यासी वा सोसरको अनिवार्य विज्ञान पनि पाउनुहुन्छ।
है, तपाईँले पनि पाउनुहुन्छ। ल अर्को रहेको छ तपाईँले, ल
ए पढाइहरू जान्छ त, कहाँ कहाँ जानु पर्छ, कहाँ गयो अरू?
अर्को रहेको धारा, विद्युत र चुम्बकीय एन्ड the ऊर्जा, ध्वनि, बल, फोर्स, चाप, प्रेसर, प्रकाश, लाइट एन्ड तथा मेजरमेन्ट एन्ड युनिटहरू, यिनीहरू तपाईँको साइन्सबाट सोध्छ है।
ए
तत्त्वको वर्गीकरण, क्लासिफिकेसन अफ the इलिमेन्टहरू सोध्छ, वायुमण्डल, एटमोस्फियर सोध्छ। अनि तपाईँको आइक्यूबाट तपाईँले सोध्ने भनेको शाब्दिक अनुक्रम सोध्छ, समरूपता सोध्छ, वर्गीकरण सोध्छ, कोडिङ डिकोडिङ सोध्ने भयो, मिल्दो नमिल्दो छुट्याउनु सोध्छ, दिशा र दूरी सम्बन्धी सोध्छ। तपाईँले कति 7वटा च्याप्टर पढ्नुपर्ने हुन्छ है। यो तपाईँको आइक्यू सबैको लागि मन लाग्ने हो तपाईँहरू प्रहरी जवानको लागि। अनि अब चौथो चरण भनेको अन्तर्वार्ता हो, जसमा प्रहरी सेवाको पदमा नियुक्त र बढुवाको गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त र 2069को अनुसूची 18 बमोजिमहरूले पढ्नुपर्ने हुन्छ। अब तपाईँको यो सञ्चारको पाठ्यक्रम भयो, अरू के के को पाठ्यक्रम चाहियो भन्नु होला तपाईँले, म अर्को भिडियोहरू ल्याउँछु।
कति टाइम भयो आधी घन्टा।
Thank you so much video, thank you so much. आगामी नयाँ भिडियोमा भेटौँला है। धन्यवाद छ सबैलाई।